के दाइ म अबदेखि पढ्छु क्या।
खै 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 अब आइन्दा त यसरी बोराले हिँडेर देखिस् भने तेरो म खुट्टा भाँच्छु, खुट्टा थाहा छ?
ह्या त्यो नचाहिने कुरा कसले भन्यो के दाइ तपाईँलाई? तपाईँको बहिनी त्यस्तो छैन।
भर्खर 12 वर्ष उमेर भएको छ तँलाई, यत्रो दुःख गरेर ज्यामी काम गरेर तेरो लागि भनेर म यत्रो बाल्लो बोकेर आइरहेको छु। त भने चाहिँ पारा के हो तेरो पारा? वाइ तेरो पारा के हो भन् त? ल हेर यो त अहिले त ऊ भएछ, स्यास्या भयो भाइ, कहाँ गयो कहाँ गयो भने त पुरा मोबाइल हेरेर कता हो के भनेर मस्केर बसिरहेको चाहिँ।
होइन दाइ, तपाईँ कहाँ जानुभएको? कहाँ गएर आएको?
देखिस् यहाँ बालो बालो बोकेर आएको देखिस् यहाँ, यत्रो दुःख गरेर ज्यामी काम गरेर तेरो लागि भनेर म यत्रो बालो बोकेर आइरहेको छु। त भने चाहिँ पारा के हो तेरो पारा? सबैले साथीहरूले भन्छ फेसबुकमा तेरो बहिनी त ओ फेसबुक फोटो हालेर केटाहरूसँग मस्की मस्की बोलाइ भन्छ रे, के हो तेरो पारा भन् त?
ह्या त्यो नचाहिने कुरा कसले भन्यो के दाइ तपाईँलाई? तपाईँको बहिनी त्यस्तो छैन।
भर्खर 12 वर्ष उमेर भएको छ तँलाई, 12 वर्ष उमेर भएको छ तँलाई, अहिले तँलाई बोयफ्रेन्ड मनपर्ने? त्यत्रो त दुःख खाइ नखाइ गरेर दुःख गरेर चाहिँ काम गरेर पैसा ल्याएर चाहिँ उहाँ बोर्डिङ स्कुलमा पढाएको छु। यसले त मलाई त बर्बाद बनायो, तेरै कारणले गर्दा भाउजू पहिला गई थाहा छ, तेरो बहिनीले मात्रै स्याहार भनेर गई। अहिले आएर त बहिनी पार हेरेर त मोबाइल हेरेर 12 वर्ष गई मोबाइल यहाँ
अह हुँदैन दाइ, बरु म पढाइ सँगसँगै मोबाइल पनि चलाउँछु।
या फेरि भने मान्ने खै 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 अब आइन्दा त यसरी बोराले हिँडेर देखिस् भने तेरो म खुट्टा भाँच्छु, खुट्टा थाहा छ?
अह हुँदैन दाइ, हुँदैन। नाइ के दाइ, म अबदेखि पढ्छु क्या।
के गर्नु आफूले सानो मेरा आमाले छोडेर खत्तै हिँडी यो बहिनी भनेर स्याहारेर गरी अब बुढी पनि पहिलो गई। अब यसको पारा हेऱ्यो बहिनी भन्यो स्याहार गऱ्यो, अहिले 12 वर्ष उमेर भएको छैन, पुरा च्याट्ट च्याट्ट च्याट गरेको छ, अब खाइन यत्रो दुःख गरेर पालेको छु। हे भगवान्, यो के भएर कस्तो कलियुग आयो के हो यो?
मैले के नै गरेको छु र त्यस्तो नराम्रो?
के गरेको छु रे, अझ के गरेको छु भन्छ दाइ दाइ
साथीहरूसँग बोल्न पनि नहुने स्कुलको,
अझै साथी रे, 12 वर्ष मेरो साथी हुन्छ?
अनि होमवर्क मागेको नि त।
होमवर्क मागे अरे, त्यो होमवर्क मागेको केटाहरू छैन, टाँसी टाँसी होमवर्क मागे फोटो आउँछ मोबाइलमा। यसको
लु तपाईँलाई नै थाहा रहेछ दाइ जे जे हुनुपर्ने। मेरो मोबाइल दिनु, म जान्छु।
दिँदैन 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 मोबाइल सोबाइल। तँलाई त मैले लौरो पनि छैन, लौरो ए खुट्टा भाँची हान्नु थियो।
यो के ल्याएको हो?
ल यो के ल्याएर बाल्लो ल्याएर देखिस् तेरो दाइले भरे लगेर बेच्नुपर्छ, बेचेर अलिकति पैसा आउँछ अनि बल्ल स्कुलमा फी मागिरहेछ। यो भने पारा भने यहाँ मोबाइल हेरेर दादा दादा भनेर भनेको छु।
यही बालुवाले तपाईँको वरिपरि घर बनाएर बस्ने हो अब मोबाइलको।
ल घर बनाएर बस्ने रे, घर बनाएर बस्ने कस्तो मोबाइल भन्छ अझै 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 म अझै ठुल्ठुलो छ दाइ दाइ ठुल्ठुलो जस्तो लाग्छ रे।
मेरो मोबाइल दिनु न के दाइ, म जान्छु क्या घर। मोबाइल दिनु न प्लिज क्या दाइ, म अब पढ्छु क्या राम्रोसँग।
ल अब पढ्छु रे, पढ्ने भए पारा हुन्छ तेरो, अझै फोन दाइ अझै लग लग गर्छ।
खै दिनु मेरो फोन दिनु। कस्तो दाइ रहेछ हौ।
ल अझै दाइ लग लग
म गएँ, तपाईँको फोन तपाईँले लिनु, म घर आउँदिनँ।
ल ल अब ल हेर, अब एउटा बहिनी थिए त्यो पनि घर आउँदिनँ रे। हे भगवान्, कस्तो युग आयो अहिले, भर्खर कलिलो बच्चालाई पनि दिमाग खराब बनाए है तेरिका।
छोरालाई माया गर्ने कि बाउलाई माया गर्ने? बाउ हेर्नलाई जहाँ तरुनी उतै हरुनी हुँदो रहेछ, के छोरालाई माया गर्ने?
होइन, मलाई त माया गर्ने बुवा आमा खोजिदिन्छु भने तिमीले त मलाई माया गर्छौ नि धेरै है।
होइन
केटी
सुकुटी सुकुटी
ए बाबु, अब यसो गर्ने बाबु, अब के अरे मेरो त बच्चैदेखि बानी बिग्रियो, फेरि हात त गइसकेछ बाबु मेरो त।
माग्न आएको नि यसैमा केटी भेटघाटै भएको छैन, मुख सानो थालेछ है। ल अच्छा।
ल बल्ल तेरो बे पालो आउँछ भने हामी त क्युमा छौँ बाउ छोरा, होड बाजीमा छौँ, अनि ठ्याक्क उहाँको बे गरिदिने, अनि त्यसपछि म बे गर्ने। ल
छोरी त हुन्छ दिन्छु, तर नाति पनि हुनुहुन्छ, नातिलाई पनि सँगै लानुपर्ने हुन्छ।
नाति छोरीको छोरो
ए गजब भएछ त बा।
हजुर हजुर हजुर।
नमस्कार बुवा।
नमस्कार
बुवा हजुर दर्शन।
नमस्कार।
ल नमस्कार त गर्नुपर्ने हो तपाईँले। ल कुरा गर्नु त बुवा। ल आउनुहोस् बुवा, बसेर सल्लाह गरौँ।
ल बस बस बस।
बस्नु बस्नु। सुन्नु न, अब मैले चाहिँ मेरो बाउको बिहे गरिदिनु खोजेको हो होइन, छोरो चाहिँ म हो है। त्यही कारणले गर्दा अब के कुरा गर्नुहुन्छ बुवासँग सल्लाह गर्नु, अब बुवाले पनि सबै कुरा गर्नुहुन्छ। ल उहाँसँग कुरा गर्नु।
अनि बुवा मेरो बेलाइमा बुढी बितेर गई, एउटा छोरो हुर्काउँदा हुर्काउँदा छोरो पनि अब आफू सरै भयो। म त यसको बिहा गरौँ भनेको होइन बा, तपाईँकै बिहा गर्नु पर्यो, तपाईँको अलि उमेर छ, म विदेश जानुपर्छ, आमा र तपाईँ घर बस्नुहोस्, एउटा आमा खोज्नु पर्यो, म माग्न जान्छु भनेर छोराले मलाई ल्यायो। हजुर बुवा हुनुहुन्छ, हजुरको छोरी मलाई दिनुहुन्छ कि भनेर माग्न आएको बुवा।
छोरी त हुन्छ दिन्छु, तर नाति पनि हुनुहुन्छ, नातिलाई पनि सँगै लानुपर्ने हुन्छ।
नाति छोरीको छोरो।
ए गजब भएछ त बा, भाइ पनि पायो, दुवै गर्नुपर्ने त।
हजुर हजुर हजुर।
ए बाबु के हो, म त अप्ठ्यारामा परेँ नि बाबु।
ल होइन, छोरो रहेछ र नमानेर त ल कस्तो चाहिँ चिट्ठा पऱ्यो त ल बा।
ओहो भनेपछि त मेरो ठुलो छोरो पो भाइ माने झन् भाइ पनि पाइस् अहिले त भाइ।
ल बाघ ल जाऊ आमासँग गएर बस, छेउछेउमा गएर बस, कुरो गरेर जाऊ उता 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 जाऊ, केही गर्दैन कि अब त कुरो मिलाएको छ अब।
हो ओहो फेरि अब त बाको अगाडि त केही गर्दिनँ है।
के के ल बा अब हेर्नुहोस्, अब भैँसीसहित पाडो पार भने उखान्थ्यो होइन। अब बाउको बिहे नगर्दी भएन, बाउको बिहे गरे बल्ल मेरो पालो आउने भएको छ क्या। बाउ भन्छ मेरो बिहे गर्नुपर्छ पहिला, बल्ल तेरो बिहे पालो आउँछ भन्छ। हामी त क्युमा छौँ बाउ छोरा, होड बाजीमा छौँ, अनि ठ्याक्क उहाँको बिहे गरिदिने, अनि त्यसपछि म बिहे गर्ने ल है, पालो पालो गर्ने ल
ल
ए बा
ल ल भन्नुहोस् आमा के भन्नुहुन्छ तपाईँ?
कस्तो आमा भनेको सिधै अलिकति त बोल्न आउँदैन, बोल्ने तमिज हुँदैन।
ल सिधै ल अब छोरो रहेछ त भन्नु पर्थ्यो पहिल्यै, बाबु तेरो नि भाइ छ भन्नु पर्दैन मलाई।
हेर्नु बुवा, पहिला पनि यसै गरी वेदन गरेर दिनुभयो, अब अहिले पनि माग्न आए यसै गरी वेदन गरिदिन्छु भन्नुहुन्छ।
अँ अँ
पहिलाको जस्तै स्थिति मेरो नआओस्, हजुरले जहाँ दिनुहुन्छ म त्यही ठाउँमा बस्छु।
अँ
तर भोलिको स्थितिमा चाहिँ भोलि आमा लिएर गएर बच्चालाई चाहिँ छोड्ने बिजोग बनाउनु चाहिँ पाइँदैन।
ए बा हात त्यसो नगर न, त्यही कारण हात भाँच्छ तिम्रो।
भोलि मबाट यस्तो भएन, मबाट उस्तो भएन भनेर चाहिँ उनी भनिरहन घरजाको हजुरहरूलाई टर्चर मबाट चाहिँ नआओस्।
के गर्नु र बाउको बानी यस्तो छ।
के त
ए अँ के ए अच्छा म त ए होइन
के चल्दा दिमाग छैन, केटी देख्नै नहुने,
बाबु बानी यही सुकुटी सुकुटी
केटी माग्न आएको नि यसैमा केटी भेटघाटै भएको छैन, मुख सानो थालेको छ है।
ए बाबु अब यसो गरेर बाबु अब के अरे मेरो त बच्चैदेखि बानी बिग्रियो, फेरि हात त गइसकेछ बाबु मेरो त।
ल अच्छा
ल
हुन्छ नि तरिका,
ए ल होइन अब गर्दिनँ, अब गर्दिनँ।
पहिलो गाउँमा सुन्नु न आमा सुन्नु, पहिलो गाउँमा पातली थिए, अब कुट्दा कुट्दा अब मारिदिइहाली, अब मोटी घाँटी भनेपछि हुर्के हुने पहिलेदेखि बानी, त्यही भएर चाहिँ कुटेर मार्नु
यिनले नि मार्नुपर्छ क्यारे कुटेर बरु, जेसुकै होस्
होइन अब यो छोरा
यसरी बताएँ
भत्ता खान नि पाइने।
न छोरालाई अब ऊ माया गर्नु पऱ्यो नि तिमीले।
बाबु भाइ। ल
छोरालाई माया गर्ने कि बाउलाई माया गर्ने? बाउ हेर्नलाई जहाँ तरुनी उतै हरुनी हुँदो रहेछ, के छोरालाई माया गर्ने?
होइन मलाई त माया गर्ने आमा खोजिदिन्छु भने तिमीले त मलाई माया गर्छौ नि धेरै है।
होइन
अब मलाई छोडेर न अर्कै ल्याउने हो कि के थाहा, कसो ल्याउँदिनँ ल्याउँदिनँ,
होइन ल्याउनु ल्याउनु म त बुढेसकालमा अब कतिवटा ल्याउने भयो नि
ल कुरो मिल्यो,
बुढेसकालमा त हो नि चम्किने हो नि।
हो र। ओहो बाबु के भन्छन्, कुरो मिल्यो?
कुरो मिल्यो, कुरो मिल्यो। ल अब भैँसीसहित पाडो पार, के अरे
अँ ए ए ए
फेरि
दाइजूसहित छोरो पार, ल दाइजूसहित छोरो,
भनेपछि ओहो अब मलाई दुःखै गर्नुपर्ने भएन बाबु है।
ल ल भाइ ल तपाईँहरू आमा ल्याउँदै गरौँ, म चाहिँ भाइ लिएर हिँडेँ है त। ल ल ल ल हिँड भाइ, ल ल ल यता हिँड भाइ, यता हिँड
ल ल ल ल आहा मेरो छोरो कति ज्ञानी। ल ए बा ए बा म पनि छोरी लिएर जान्छु ल है बा।
हस् त, अब पहिला जस्तो।
अब तपाईँको छोरी र तपाईँको नातिलाई म राम्रोसँग स्याहारेर पाल्छु ल। ल ल उठ्यो उठ्यो उठ्यो।
हस् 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 हस्।
आहा बुढेसकाल कस्तो मोटी बुढी भेटै म त खुसी। यता आउनु यता आऊ, यहाँ मलाई सम्भव यता आऊ।
ए बुढेसकालमा पहिलाकोले नि जाँड
अरे आऊ न आऊ आऊ आऊ।
बक्सिङ।
खाएर धुरुक्कै रुवाएर कुर्दा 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 म मुक्त भएँ। अब अहिलेको जाँड खानु भन्दा नि रानी बेठा चाहिँ बढी लाग्ने भयो। अब गर्ने चाहिँ के त?
मलाई के थाहा तिमी आएर यस्तो यस्तो राम्रो लुगा धोइदेऊ, सफा सुग्घर गरिदेऊ, चिटिक्क बनाइदेऊ, लुगा धोएर छोरो सम्झेर गऱ्यो। ए फटा त्यस्तै छ के, टेन्सन दिन्छ त्यो बुढो।
दुई दाजुभाइ भनेर मक्ख परेको थियो बाउ। अब अहिले गदै लाँदा बाउ तरुनी देखेपछि त्यो हेर्नु पऱ्यो त्यो हेर्नु पऱ्यो भनेर मक्खै पर्छ। हेर बाबु, तेरो बाउको पारा कहिले सप्रेन, तँलाई आमा चाहियो आमा चाहियो भनिस्, मलाई लिएर आयौ तिमीहरूले। अब लिएर आएर चाहिँ बाउको पारा हेर्नलाई यस्तो छ, अब छोरोसँगै लिएर जान्छु भनेर छोरो पनि लिएरै हालेँ मैले। दुई दाजुभाइ भनेर मक्ख परेको थियो बाउ। अब अहिले गदै लाँदा बाउ तरुनी देखेपछि त्यो हेर्नु पऱ्यो त्यो हेर्नु पऱ्यो भनेर मक्खै पर्छ। बाउको ठिक लागेन मलाई। अब म मेरो छोरो बोकेर चाहिँ यसो लागौँ कि जस्तो लाग्यो कि।
हेत्तेरिका बल्ल बल्ल एउटा आमा थियो कुटी कुटी लहट्यो। अब बाबु छोरो म त्यसो गर्दिनँ, प्लिज बिन्ती, म ठ्याक्क बिहे गर्छु अनि तेरो पालो आउँछ बिहे गर्न भनेर चाहिँ बाउले भने। म त पहिले बिहे गर्छु बा भन्दा हुँदैन न, म पहिलो बिहे गर्नुपर्छ, त लाइनमा क्युमा बस्ने दोस्रो भनेर भन्यो। त्यसपछि हुन्छ नि त हुन्छ भनेर बाउको इच्छा पुरा गरिदिए। मलाई के थाहा तिमी आएर यस्तो यस्तो राम्रो लुगा धोइदेऊ, सफा सुग्घर गरिदेऊ, चिटिक्क बनाइदेऊ, लुगा धोएर छोरो सम्झेर गऱ्यो। ए फटा त्यस्तै छ के, टेन्सन दिन्छ त्यो बुढो। अस्ति त्यही भएर हात भाँचिने कुन चाहिँ कुटेर उहाँ कान्लाबाट खसालिदिएछ। अब के गर्नु बाउको बानी अब हेर्नु अब के भन्ने, अब मलाई पो अब
जहिले पनि बाबु जहिले पनि अब यसो छिमेकीले पनि ए फलानाले त बिहे गरेर ल्याएछ कति राम्रो होला, ए अब त राम्रो ल्याएछ त बुढोले बानी नै छोड्दैन, कस्तो कस्ताको छोरी कहाँ आएर परियो होला धिक्कार भन्नु मलाई समाजले पनि नराम्रो भनेको छन् बाबु। हेर अब के गरौँ त म, अब यही बाउको बुद्धि कहिले नसोप्रिने भयो, के चाहिँ गर्ने त अब?
खत्तम,
कि हात खुट्टा अब हात त भाँचे भाँचे खुट्टा भाँचे राखिदिनु पऱ्यो कि
अब के गर्ने गर्ने अब। अस्ति नै यहाँ नामै चतुरे चतुरे फटा डाँका भनेर उहाँ एउटा आइमेलाई गफ गर्नु गएछ, एक लात्नी होइन तिन कान लगाउँदा ओर्लेर बाबु बाबु भनेको के भने त हात सात सब भाँचेर आएछ बुढो।
फटा थाहा पाइएन।
त्यहाँ अब त्यो भनेर
अब थाहा पाइएन, बाबु बेठा गएर माग्न गइहाल्यौ, अब काममा कुरो गर्दा गर्दै तिमीले कुरो टाक्काटुक्क मिलाइहाल्यौ, हुन्छ नि त। अब घर आउनु बुवासँग माग्नलाई भनेर बुवा बेठा माग्न आएको मान्छे अब मागेर लिएर जाँदा नि व्यवहार त्यही देखाउँछ, चुत्या व्यवहार देखाउँछ भने मैले त व्यवहार के अस्तित्व आयो त? लास्टमा मेरो जिन्दगी त यही त रहेछ, खेलाउनै।
अब यसो गर, अब पहिला आमाले पातलो थियो, सुकुटी थियो, हड्डी थियो, लात्त लहट दिइहाल्यो। अब तिमी त मोटी छ, घाइते छ, बक्सिङ आएर बक्सिङ बक्सिङ बक्सिङ
पहिलाकोले नि जाँड खाएर धुरुक्कै रुवाएर कुर्दा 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 म मुक्त भएँ। अब अहिलेको जाँड खानुभन्दा नि रानी बेठा चाहिँ बढी लाग्ने भयो। अब गर्ने चाहिँ के त यो उमेरमा?
अब त्यो बुढोलाई बक्सिङ आएर बक्सिङ बक्सिङ त्यो बुढोले बिहे गरेर मेरो पनि पालो आउँछ कि भनेर कुरेर बस्यो। फेरि अब तिमी पनि हिँड्यौ भने फेरि म बाउको बाउ बाउको बाउ बाउको लागि स्वास्नी खोज्दा खोज्दै मै बुढो हुने भइहालेँ।
यस्तो तालले छोरा तेरो बिहे पनि हुँदैन,
अब के गर्ने गर्ने, त्यसलाई बक्सिङ हानेर राख, नभए डोरीमा राख्छु यसपालि म।
अब बाउको घर पनि रहेन।
यो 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 अब कुन अब एउटाले हात बाँधी तिमी काला लात्ता हानेर अब खुट्टा भाँच्यो, खुट्टा भाँचेपछि बुढो हिँड्नु सक्दैन नि। अनि के भयो भन्दाखेरि अब बुढोको बानी यो केटी देखि नहुने, यसो यसो मसार्नु पर्ने, देखिन जुन्दैन देखिन नहुने, जो हेरे पनि अब मक्ख हुने आहा भन्ने।
ल अब अस्ति मैले देखेको त्यो हेरौँ न त्यो हेरौँ न ल एउटी केटीलाई त र्याख र्याखी पारिरहेको छ, के के भनेर सोधिरहन्छ उसले, मलाई हेर्न मन लागेछ हेर्न मन लागेछ अरे।
ल अब खुट्टा भाँच्यो, खुट्टा भाँचेर राख्ने, खुट्टा भाँचेर राख्ने।
अब ल अब त अब गर्ने के त? समाजले नै मलाई त अब साह्रै नराम्रो भन्ने भए भाइ छोरा हेर, अब यो तरिकाले म बस्दिनँ।
अब खुट्टा भाँचेर राख्ने। अब बल्ल एउटाले हात भाँचिदिएर त ल लात्ता गरेको थिएँ।
म अब मेरो बुवालाई बोलाउँछु अनि बुवाहरूलाई कुरा गरेर म अब बस्दिनँ।
होइन पर्दैन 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 बुढोले अब खुट्टा भाँचेर राख्ने, खुट्टा कि खुट्टा बाँधेर मैले त मिल्दै मिल्दैन।
न बुढोको राम्रो भएँ न समाजमा राम्रो भएँ।
फेरि त्यो बुढोले फेरि मैले फेरि अलिक कराएँ भने त मेरो बिहे गरिदिएन फेरि।
तेरो बिहे नै हुँदैन, बाउले अब घरै गर्न दिँदैन, अनि तेरो बिहे नै हुँदैन, तँलाई केटी नै दिँदैन तेरो बाउको कारणले नै।
अहिलेसम्म सातवटी त माग्न गइसक्यो, बल्ल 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 तपाईँ ठ्याक्कै मानेर ठ्याक्कै भाइ पनि आएको थियो, म त खुसी भएँ अब भनेर मन गद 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 भएर यस्तो के अब ठ्याक्कै राखिदिनु पाएँ बुढोले अब बाबुआमा छोरा तिनजना ट्याक्कै बस्थ्यो, म ठ्याक्क म पनि बिहे गर्न लाइनमा बस्छु भनेको, अब म पनि लाइनमा बस्न पाइनँ।
अनि हेर भाइ, हेर छोरा, यो तरिकाले भएन छोरो, अब म हिँडेँ मेरो छोरो बोकेर, म अब आउँदिनँ।
ए त्यसो नभन, त्यसो नभन, त्यसो नभन, त्यसो नभन न, त्यसो नभन न।
बाउलाई त्यही भन्दिनँ, बाउको पारा त्यही छ, मलाई अब म भयो, अब म हिँडेँ, म मेरो छोरो बोकेर म अहिले भर्खर हिँडेँ।
ल हेर हेर हेर, अब मेरो बिहे गर्ने पालो कहिले? अब एउटा आमा ल्याएको, एउटा आमा नि हिँडी, अर्को आमा नि लहटी, अब म पो बुढो गर्ने भयो बस्ने भयो। हे तेरिके भएन थ्याट।
म जस्तो राम्रो, म जस्तो क्युटी मान्छे चाहिँ यो पेजमा चाहिँ आउने छैन, यति कुरा चाहिँ 100% हो।
अब मान्छे म त क्युटी भएर के भने एउटा अभिनय गर्न सक्ने होइन।
यत्रो 4-5 वटा कन्टिन्यू गराएर चाहिँ भाइरल भयो, राम्रो भ्युज आयो। अहिले चाहिँ त्यसपछि कुनैमा केही मिस्टेक भयो होला, भ्युज आउन त कम भयो होला, त्यसपछि अहिले चाहिँ यो दुइटामा चाहिँ नबोलाउनु ल ल केही फरक पर्दैन। के अरे एक्टिङ मन परेन कि भोलि मन परेन कि के मन परेन भन्नुहोस् त?
तिम्रो एउटा एक्टिङ पनि मन परेन, एउटा बोली पनि टटर ममा अब न केटाको न केटीको स्वरले बोल्न थाल्यौ।
होइन के हो तपाईँको पारा? अनि यत्रो 4-5 वटा चाहिँ कन्टिन्यू बोलाउने, अहिले चाहिँ बिचमा आएर चाहिँ यो दुइटामा मलाई किन नबोलाएको तपाईँले?
अब कमेडीमा बोल्नु त तिमीलाई मैले बोलाएको हो पहिले पनि, 3-4 बार त खेले हो, तर तिमीलाई मैले यो हिसाबको कमेडी गर्न पर्यो, यस्तो खालको कथाले माग्छ भन्दाखेरि तिमी आफै कन्टेन्ट बनाउने, म यस्तोमा खेल्दिनँ भनेपछि अनि म तिमीलाई बोलाउँछु त।
होइन मैले चाहिँ के गरिनँ, गरेकै छु त। होइन मेरो तपाईँलाई के अरे एक्टिङ मन परेन कि भोलि मन परेन कि के मन परेन भन्नुहोस् त?
तिम्रो एउटा एक्टिङ पनि मन परेन, एउटा बोली पनि टटर ममा अब न केटाको न केटीको स्वरले बोल्न थाल्यौ, अब न प्रष्ट भाषा छ। यस्ता मान्छेलाई बोलाउनु भन्दा न हाम्रो एउटा भ्यू जान्छ, यही भ्यू दुई चार भ्युज बढी आउँछ, दुई चार पैसा आम्दानी होला भनेर हामीले यो कमेडी चलाउनु पर्छ यसमा। अब भ्युजै आएन भने तिमीलाई बोलाएको के अर्थ भयो त?
होइन तपाईँ छेत्री हो, म मगर हो, अनि त्यो हल्का बोलीको टोन त फेरिहाल्छ नि, एउटै हुन्छ त भने।
अब मगर भयो भने त प्रष्ट भाषा बोल्छ भने टटर ममा तैँले के खायो, अब यो न नेवारी भाषा न तामाङ भाषा के भाषा के भाषा। अनि दर्शकले चाहिँ यो के जाति रहेछ, बोली पनि प्रश्न छैन, कस्तो कलाकार बोला भनेर भन्छ नि यहाँ।
भन्दैन भन्दैन, त्यो तपाईँको सोच मात्रै फरक हो। यत्रो यसैमा मात्रै तपाईँले यो दुईटामा नबोलाउने केही फरक पर्दैन। तर म अरू दुईटा ठाउँमा गरेकै छु, सर्ट मुभी नि गरेकै छु, सिरियल नि गरेकै छु, म्युजिक भिडियो नि गरेकै छु। नरा अहिले होस्टेल 3 आउँदैछ, त्यो होस्टेल 3मा पनि म मेरो स्टुडेन्टको क्यारेक्टर छ, बुझ्नुभयो?
अनि
तपाईँको यो जब यो कमेडी के हो, तपाईँको यो दुईटा पेजमा मलाई नबोलाएर केही फरक पर्दैन, तर मेरो आउँदैछ होस्टेल 3 मुभी,
यो होस्टेल थ्रीमा नि टटर ममा अङ्कल त यसै यसै बोल्ने हो होइन?
त्यसमा चाहिँ त्यसो ततर ममा छैन, त्यसमा चाहिँ ततर ममा छैन।
हो? ए अब मैले त के भन्न खोजेँ, अब मैले तिमीलाई धेरैचोटि सिकाएँ, राम्रो राम्रो खेल, कथाले मागे अनुसार खेल, न क्यामेराम्यानले सिकाएको न तिमीले अभिनय गर्यौ, अब म अब न यो मैले सिकाएको तिमीले अभिनय गर्यौ होइन, म त यो नेतृत्वकर्ता हो नि त, नेतृत्वकर्ताले भने नमानिदिने भएपछि
ए भनेपछि चाहिँ पहिला चाहिँ त्यत्रो 4-5 वटा कन्टिन्यू गराएर चाहिँ भाइरल भयो, राम्रो भ्युज आयो। अहिले चाहिँ त्यसपछि कुनैमा केही मिस्टेक भयो होला, भ्युज आउन त कम भयो होला, त्यसपछि अहिले चाहिँ यो दुइटामा चाहिँ नबोलाउनु, ल ल केही फरक पर्दैन, यो दुइटामा नबोलाउनु मलाई केही फरक पर्दैन होइन, केही पनि हलिँदैन, मलाई कतै केही डाउन लस केही पनि हुने छैन।
अँ
तर एउटा कुरा चाहिँ याद राख्नु होइन, जति यो म पछि म यदि आउन छोडेँ भने म जस्तो राम्रो, म जस्तो क्युटी मान्छे चाहिँ यो पेजमा चाहिँ आउने छैन, यति कुरा चाहिँ 100% हो।
ओहो अँ अँ मान्छे म त क्युटी भएर के भने एउटा अभिनय गर्न सक्ने होइन। यो ले भन्दा यो ले भन्यो, त्यो ले भन्दा त्यो ले भन्ने, यो र त्यो त्यो मात्रै भनेको छ भने कसरी दर्शकलाई चित्त बुझ्न सक्छौ तिमीले?
चित्त त बुझिहाल्छ नि, मन पराउनेले बुझाइहाल्छ नि, पहिला त मन पर्नु पर्यो होइन।
होइन। अब डाइरेक्टरले भने मान्ने, अब सबै नेतृत्वकर्ताले भने मान्ने हो भने तिमीलाई कुनै एपिसोड पनि खाली हुँदैन थियो। अब तिमी भने जस्तो नगर्ने, म अलिक पढे लेखेँ, म शिक्षित छु, मलाई राम्रो रोल चाहिन्छ भन्ने, अब तिमीले मागेको रोल त अब आफै बनाएर खेले हुन्छ। अब
म पनि बनाउँछु के कम, म बिहा गइसकेको मान्छे जब स्क्रिप्ट एउटा लेख्न सकिँदैन र म पनि के कम, म पनि यस्तो जब पेजमा पनि खेल्नु पनि छैन, आउँदा पनि आउन, यो चटुरेबाट एक्लै खेल तिमी, म गएँ।
ओहो, यस्ता त म कति ल्याउँछु कति। एउटा डाइरेक्टरले भनेको यो गर नानी, यस्तो एक्सन लिनुपर्छ, अनि कमेडीमा राम्रो भ्युज आउँछ, दर्शकहरूलाई पनि आहा फलानु केटीले कस्तो राम्रो अभिनय गरे भनेर भन्लान् भनेर मान्छे त हेर्दा ठिकै जस्तो लागेको थियो, न बोल्न जानेछ न रूप रङ्ग ढङ्ग जानेछ। यस्ता केटी ल्याउनु भन्दा त म अर्को ल्याएर एक नम्बरको भाइरल बनाउँछु म नि। अब।
तिमीहरूले पाल पोषण गर्ला यताउति गर्ला भने जहाँ हाले पनि स्कुलबाट जुन स्कुल हाले पनि निकालिदिने, जहाँ गरे पनि त्यत्रो दुनियाँले सहयोग गर्दा नहुने।
अब तिमीलाई अब यता
मेरो छोरा कमाइ खानु यति हो, तिमीहरूलाई दुनियाँ मिडियामा छाप छाप दिए यस्तो भयो उस्तो भयो भनेर अलिकति लाज लाग्दैन, शरम लाग्दैन?
ल ल के को लाज, के को लाज? अब मान्छे अब फेरि मलाई कुट्न थाल्यो होइन।
कस्तो के को लाज
बाउ चाहिँ त होइन,
बाउ त म हो पनि, अब बिचरा बच्चा बिरामी छ, अब के छ हजुर मात्रै भन्छ, अरू बोल्न आउँदैन। अलि बोल्नै बोल बोल, अलि बोल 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 बोल। आदरणीय दर्शक महानुभावहरू, म आज टिकटक लाइभमा बसेको छु होइन। अब के गर्नु, गीत अलि एउटा राम्रो गीत गायो त बाबु, गीत गाउन आउँछ? अहिले बिरामी छ, अहिले बिरामी छ, अहिले ज्वरो पनि आइरहेछ, टाउको दुखिरहेछ, दौडधुप दौडधुप छ।
आउँदैन।
आदरणीय दर्शक महानुभावहरू, हामी चाहिँ एकदम दौडधुपमा दौडा एकदम यो हुन्छ नि मौसमहरूमा दौडधुपमा छौँ। अब बिचरा बच्चा बिरामी छ, अब के छ हजुर मात्रै भन्छ, अरू बोल्न आउँदैन। अलि बोल्नै बोल बोल, अलि बोल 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 बोल। तँलाई यत्रै खुवाएको छु, लुवाएको छु, घुमाएको छु, हँ बोलाएको छु, हाम्रा दर्शकहरूले कति माया गरेका छन्।
गीत गाइदेऊ, एउटा गीत गाइदेऊ,
गीत गाइदियो एउटा, गीत गाउन सक्छ?
सक्छौ?
ल अलि मोटो देखाऊ, नमस्कार गर, नमस्कार नमस्कार गरिदेऊ, नमस्कार नमस्कार हो।
उता हेर, उता नमस्कार गर दर्शकलाई।
अब बिरामी छ अब बिचरा। ल अब तिमीले पनि अब हेरचाह गर्दैन भनेर मलाई गुनासो आइरहेछ, के हो पारा तिम्रो? आफू मात्रै चटक्क पार्ने, चटक्क खाने।
के भनिस् रे?
ल यसरी अब फेरि मलाई कुट्न थाल्यो होइन।
बाउ चाहिँ त होइन,
बाउ त म हो पनि, अब यही एउटा छोरो छ, चट्ट कमाइ धमाइ गरेर खाने, त्यही माथि
अनि आफै फोहोरी, अनि चाहिँ छोरालाई पनि त्यस्तै गराएर हिँडाल्छ नि त, आफै फोहोरी भएर हिँड्छ, अनि चाहिँ कहाँबाट मिडियाले कहाँबाट मन पराउँछ छोरालाई चाहिँ, अनि बिरामी हुन्छ, अनि औषधि गर्नु पर्यो, यताउता गर्नु पर्यो, केही पनि छैन, आफै फोहोरी भएर हिँड्छ, आफै सरसफाइ गर्दैन, अनि चाहिँ मलाई लगाउने।
अब सरसफाइ त म कहाँ गर्न भ्याउँछु र, म सरसफाइ गर्न भ्याउँछु र? म कति ठाउँमा जानुपर्छ।
होइन? तिमीहरूको पारा के हो?
ल यो कहाँबाट आयो फेरि, यो कहाँबाट आयो, कहाँबाट आयो?
कस्तो कहाँबाट आइपुग्यो भने मेरो छोरा कमाइ खानु यति हो, तिमीहरूलाई दुनियाँ मिडियामा छाप छाप दिए यस्तो भयो उस्तो भयो भनेर अलिकति लाज लाग्दैन, शरम लाग्दैन?
ल ल के को लाज, के को लाज? अब मान्छे जनताले मन परायो, भाइरल भए, सबैले हेरे।
कस्तो के को लाज? अनि खाओ, यही यसैको नाम लिँदै खाँदै गर, खान पाएको छैनौ?
ल ल अब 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 यी चोथाले आए फेरि तनाव दिनलाई, हेर भन अब के भन्न चाहन्छौ? ल तिमी यता कता बस्छौ, यता बस्छौ कि उता बस्छौ?
उता जान्छौ तिमी?
उता जान्छौ। ल
तिमीहरूले पाल पोषण गर्ला यताउति गर्ला भने जहाँ हाले पनि स्कुलबाट जुन स्कुल हाले पनि निकालिदिने, जहाँ गरे पनि त्यत्रो दुनियाँले सहयोग गर्दा नहुने।
अब तिमीलाई अब यता
अब लाइभमा बस्छ त्यही छोरा कमाइ खानलाई हजुर यस्तो भयो हजुर के घुवाइ भन्नु? मेरो छोरा म लिएर जान्छु।
अब यता नि बस्दिनँ भन्छ, उता नि बस्दिनँ भन्छ भनेर मलाई गुनासो आइरहेछ।
अब
ल त्यसो भए त यता बस, हामी यताबाट यता बस्छौँ, होइन त?
2-2 महिना हस्पिटल कुरेर बस्दा पनि तिमीहरूले वास्ता गरेन, अहिले पनि
ल ल
हुन्छ हुन्छ।
मेरो छोरालाई वास्ता गर्नु, मेरो छोरा म लिएर जान्छु, सकिगयो नि।
ल ल लिएर जा, तेरो छोरो लिएर जा।
आऊ मेरो छोरा म लिएर जान्छु।
ल ल
भोलिदेखि मेरो छोराको नाम कमाएर खाने होइन युट्युबमा, यति कुरा चाहिँ बुझ्नु। फेरि लाइभमा बस्ने होइन नि, फेरि भोलिदेखि लाइभमा बसेर देख्यो भने त्यहीँ आएर घोक्रो भाँचिदिन्छु म, मेरो छोरा लिएर हिँडेँ म।
यस्ता छोरो त हामी कतिजना जनाउँछौँ, अघि भन त।